नमस्कार सबै आदरणीय युट्युब दर्शकहरूलाई, आज हामीले एउटा नयाँ प्रस्तुति लिएर आएका छौँ र आशा गर्दछौँ हजुरहरूलाई यो प्रस्तुति मन पर्नेछ।
नमस्कार साथीहरू, शेयर शिक्षा सिकाउँ र सिकाउँ भन्ने अभियन्ताको म अभियन्ता राजु पौडेलको तर्फबाट तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु यो स्टक गुरु युट्युब च्यानलमा। आशा छ तपाईहरुको यो दशैं बिदा र दशैं धेरै राम्रो र उल्लासपूर्ण साथ बित्यो होला र अब दशैंपछि भोलिबाट बजार खोल्दैछ। यो बजारमा अब हामीले कसरी लगानी गर्ने, दोस्रो बजारमा कसरी शेयर खरिद बिक्री गर्ने भन्ने बारेमा म आज केही जानकारी दिन गइरहेको छु। तपाईहरुलाई थाहै छ शेयर बजार भनेको उच्च जोखिमको बजार हो, जुन बजारमा धेरै लगानीकर्ताले गुमाइराखेका हुन्छन् भने केही सीमित लगानीकर्ताहरूले कमाइराखेका हुन्छन्। यस्तो बजारमा जसले बुझेर, अध्ययन गरेर, अनुसन्धान गरेर एउटा स्पष्ट नीति र योजनाहरू तर्जुमा गरेर लगानी गर्छ उसले कमाउँछ। जसले बहकावमा लागेर, हल्लाको पछाडि लागेर, सामाजिक सञ्जालमा आउने कुराहरूको पछाडि लागेर, विभिन्न अनलाइन पत्रिका आउने पत्रिका हेडलाइनलाई हेरेर साथीको लैलैमा लागेर लगानी गर्छ, उसले यो बजारबाट गुमाइराखेको हामीले पाइराखेका छौं। जो मेरो अनुभव पनि हो। मैले यो बजारमा लागेर धेरै कुराहरू यहाँ सिक्ने मौका पाएँ, धेरै कुराहरू बुझ्ने मौका पाएँ। यो मेरो अनुभवलाई तपाईहरु समक्ष सेयर गर्न गइराखेको छु र आशा छ तपाईहरुले यो भिडियो मन पराउनुहुनेछ र यो भिडियोमा मैले दिएको ज्ञान अनुसार तपाईहरुले दोस्रो बजारमा शेयर कारोबार गर्नुहुनेछ भन्ने आशा लिँदै म अब तपाईहरु समक्ष यो भिडियो प्रस्तुत गर्न गइराखेको छु। र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, भुलिराख्नु भएको छ भने प्लिज तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोस्। तपाईको एक क्लिकले हाम्रो यो ज्ञानलाई सारा लगानीकर्ताहरू समक्ष पुर्याउनको लागि मद्दत गर्नेछ र यो भिडियो मन पर्यो भने यो ज्ञानलाई अरू लगानीकर्ताहरूलाई पनि सिक्ने मौका प्रदान गर्नको लागि सेयर गर्न पनि नभुल्नुहोला। र हामीले यस्ता महत्त्वपूर्ण भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछौँ। यस्ता भिडियोहरू हेर्न तपाईहरुलाई मन छ भने सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला भन्दै म आज तपाईहरुलाई दोस्रो बजारमा कसरी शेयर खरिद बिक्री गर्ने भन्ने केही टिप्सहरू लिएर आउँदैछु। यदि भिडियो लामो भयो भने यी टिप्सहरू मैले अर्को भिडियोमा पनि प्रस्तुत गर्नेछु। अब म लाग्दैछु शेयर बजारमा कसरी लगानी गर्ने भन्ने सन्दर्भ। तपाईहरुलाई थाहै छ शेयर बजार नेपालको मात्रै होइन, विश्वकै शेयर बजार उच्च जोखिमको हुन्छ। यो जोखिमको क्षेत्रमा लगानी गर्नको लागि तपाईहरुले धेरै सुझबुझ र अध्ययन गरेर, विश्लेषण गरेर, स्पष्ट एउटा योजना नीति तर्जुमा गरेर, स्पष्ट एउटा विधि र कार्यविधि बनाएर दोस्रो शेयर बजारमा कारोबार गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले यस्तो नगरिकन हचुवा कारोबारमा लगानी गर्नुभयो भने तपाई कमाउनेमा होइन गुमाउनेमा पर्न हुन सक्नुहुन्छ। त्यसकारण म तपाईहरुलाई के विनम्र अनुरोध गर्दछु भने दोस्रो बजारमा कारोबार गर्नको लागि लहलै र बहकावमा लागेर होइन, अध्ययन र अनुसन्धान र विश्लेषण गरेर कम्पनीको वित्तीय अवस्थाको बारेमा गहिरो अध्ययन गरेर मात्रै शेयरमा लगानी गर्नुहोस्। तपाईहरुलाई थाहै छ जब जब शेयर बजार घट्छ तब तब हामी लगानीकर्ताहरू डराएर शेयर बेच्न भागिरहेका हुन्छौँ। तर विश्व बजारकै बादशाह वारेन बफेट र लगानीकर्ताका शेयर गुरु वारेन बफेटले के भनेका छन् भने अरू डराएर शेयर बेचिराखेको बेलामा तपाईहरुले साहस बटुलेर राम्रो राम्रो कम्पनी जो भविष्यमा राम्रो प्रतिफल दिँदाछन् त्यस्ता कम्पनीहरूको शेयर खरिद गर्दै जानुहोस्, खरिद गर्दै जानुहोस्। तबसम्म खरिद प्रक्रियालाई निरन्तर दिनुहोस् जबसम्म यो बजार बढेर एउटा निश्चित बिन्दुमा पुग्दैन तबसम्म खरिद जारी राख्दै जानुहोस् र बढेर एउटा निश्चित बिन्दुमा पुग्न थालेपछि तपाईहरुलाई उचित प्रतिफल आउन थालेपछि अब बिक्री गर्न सुरु गर्नुहोस्। जब बजार भिडबाट फडालेको मृग जस्तै, भिडबाट लडेको ढुङ्गा जस्तै हुन्छ, तब तपाई त्यही ओह्रालोमा बसेर, त्यही भिडको एउटा कुनामा बसेर उच्च जोखिम वहन गरेर, उच्च साहस लिएर तपाईले राम्रो राम्रो कम्पनीको शेयर खरिद गर्नुहोस् भनेर विश्व बजारका वारेन बफेट, बादशाह वारेन बफेटले हामीलाई धेरै ज्ञानहरू प्रदान गर्नुभएको छ। हामीले पढेका छौं, सुनेका छौं, अध्ययन गरेका छौं उहाँका बुकहरू, उहाँका भनाइहरू। त्यसकारण म तपाईहरुलाई के अनुरोध गर्दछु भने अहिले नेपालको शेयर बजार 2073 साल साउनमा 1881 पुगिसकेपछि त्यहाँबाट फर्केको बजार निरन्तर ओह्रालो लाग्दै लाग्दै निरन्तर भिडबाट फडाल्दै फडाल्दै अहिले 1092सम्म, 1098सम्म पुगेर फेरि फर्केर 1100 को लाइनमा नाचिराखेको छ। यो अवस्थामा धेरै राम्रा राम्रा कम्पनीहरूको शेयर मूल्य धेरै न्यून अवस्थामा आइसकेको छ। उचित प्रतिफल दिने कम्पनीहरूको मूल्य अहिले न्यून अन्डर भ्यालुमा छ। त्यसकारण यो अवस्थामा तपाईहरुले शेयरमा लगानी गर्नुभयो भने पक्कै पनि केही समयपछि, केही वर्षपछि राम्रो प्रतिफल लिएर शेयर कारोबारबाट उचित फाइदा, उचित पैसा कमाउन सक्नुहुनेछ भन्ने मैले तपाईहरुलाई अनुरोध गरेँ। त्यसकारण अहिले भाग्ने होइन, अहिले खरिद गर्ने बेला हो। यो अवस्थामा तपाईहरुले शेयर बेचेर भाग्ने काम नगर्नुहोस्। अब बजारले युटर्न लिने अवस्था आइसकेको छ, बजारको चक्र पूरा हुन थालिसकेको छ, अब बेरिस चक्रबाट बुलिस चक्रमा बजार प्रवेश गर्दैछ भनेर धेरै पुराना लगानीकर्ताहरू, नेपालका शेयर बजारका बादशाहहरूले भनिराखेका छन्। धेरै अनुभवको आधारमा उहाँहरूले भनिराख्नु भएको छ र विगतको ट्रेन्डलाई हेर्दा पनि त्यही हामीले देखिराखेका छौँ। एउटा बजारको चक्र छ, जुन चक्रहरू पूरा भइसकेपछि बेरिस चक्रबाट बुलिस चक्रमा जान्छ, बुलिस चक्र पूरा भइसकेपछि फेरि बेरिस चक्रमा ओह्रालो लाग्छ। त्यसकारण यो अवस्थामा तपाईहरूले गहिरो अध्ययन गरेर, अनुसन्धान गरेर, बुझेर, कम्पनीहरूको वित्तीय विश्लेषण गरेर उचित प्रतिफल दिने कम्पनी सस्तो मूल्यमा उठाउन सक्नुभयो भने पक्कै पनि भविष्यमा तपाईहरूले शेयर बजारबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। जसले शेयर बजारमा उच्च जोखिम वहन गर्न सक्छ उसले कमाउने हो, जो शेयर बजारबाट घटेको बजारबाट डराएर भाग्छ उसले गुमाउने हो। त्यसकारण म तपाईहरूलाई यो भिडियोमा जुन टिप्सहरू दिन गइराखेको छु, भिडियो अलि लामो भएको हुनाले ती टिप्सहरू, धेरै टिप्सहरू मैले मेरो भोगाईबाट, मेरो अनुभवबाट बनाएका केही मुद्दाहरू मैले दिन गइराखेको थिएँ, तर भिडियो लामो भएको हुनाले यी टिप्सहरू मैले अर्को भिडियोमा लिएर प्रस्तुत गर्ने बाचा गर्दै अब तपाईहरूले भोलिबाट खोल्ने बजारमा उपयुक्त कम्पनी छनौट गरेर, कम्पनीको वित्तीय विश्लेषण गरेर र उपयुक्त रिटर्न दिने कम्पनीहरू छानेर लगानी गर्नुहोस्। यो लगानीले तपाईलाई उपयुक्त फाइदा दिनेछ, उपयुक्त प्रतिफल दिनेछ र केही वर्षपछि तपाईहरू पनि शेयर बजारबाट मनज्ञ आम्दानी गर्ने लगानीकर्तामा पर्न सफल हुनेछ। तपाईहरूले पनि नेपालका केही यस्ता सफल लगानीकर्ताहरू जो जिरो भ्यालुमा दोस्रो बजारमा प्रवेश गरेर आज मनज्ञ आम्दानी गरेर नेपालका टप लगानीकर्ताहरू, नेपालका वारेन बफेटहरू, नेपालका शेयर बजारका बादशाहहरू बन्न सफल हुनुभएको छ। उहाँहरूको बायोग्राफी, उहाँहरूको शेयर बजारको आत्मकथा पढेर लगानी गर्नुहोस्। त्यस्ता केही उदाहरणहरू म तपाईहरूलाई दिन चाहिराखेको छु यो भिडियोमा। नेपालका एउटा ठूला लगानीकर्ताहरू, अहिले धेरै क्षेत्रमा हात हालिसकेका एउटा नाम लिनै पर्ने लगानीकर्ता हुनुहुन्छ अम्बिका प्रसाद पौडेलज्यू। उहाँले नेपाल सरकारको निजामती कर्मचारीको जागिरलाई त्यागेर यो बजारमा प्रवेश गरेर आज उहाँ धेरै राम्रो मनज्ञ आम्दानी गर्ने लगानीकर्तामा पर्नुहुन्छ। उहाँको एउटा ठूलो पोर्टफोलियो म्यानेजमेन्ट उहाँ बनाउन सफल हुनुभएको छ। त्यसकारण उहाँको शेयर जीवनी, शेयरमा लागेर कति गुमाउनु भयो, कति कमाउनु भयो भन्ने कुराहरू उहाँका अन्तर्वार्ता, उहाँका जीवनीहरू पढेर पनि तपाईहरूले शेयर बजारमा कसरी लगानी गर्ने, कहिले खरिद गर्ने, कहिले बिक्री गर्ने भन्ने कुराहरू सिक्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को उदाहरण म दिन चाहन्छु। मेरा आदरणीय फाइनेन्स गुरु मनोहर कृष्ण श्रेष्ठज्यूले पनि शेयर बजारबाट मनज्ञ आम्दानी गरेर धेरै राम्रो पोर्टफोलियो म्यानेजमेन्ट गर्न सफल हुनुभएको छ भने त्यसै गरी अर्का नेपालका चर्चित लगानीकर्ता, नेपाल इन्भेस्टर फोरमका अध्यक्ष आदरणीय गुरु छोटेलाल रौनियरज्यू, जो आफ्नो गार्मेन्ट व्यवसाय डुबाएर डुबेर शेयर बजारमा प्रवेश गरेर सडकमा पुगेको मान्छे, पेसा व्यवसायमा धेरै घाटा खाएको मान्छे आज मनज्ञ आम्दानी गरेर एउटा राम्रो जीवन जिउन सफल हुनुभएको छ। यस्ता लगानीकर्ताहरू नेपालमा धेरै छन्, पुराना लगानीकर्ताहरू। यिनीहरूबाट सिक्नुहोस्, धैर्यता गर्नुहोस्, धैर्यता नगुमाउनुहोस्, तपस्या गर्नुहोस्, ध्यान गर्नुहोस् र शेयर बजारमा लाग्नुहोस्। तपाई पनि एक दिन सफल लगानीकर्ता बन्न सफल हुनुहुनेछ भन्ने मलाई लाग्दछ, ठान्दछु मैले। त्यसकारण यस्ता लगानीकर्ताहरू जो लामो समयसम्म यो बजारमा लागिराख्नु भएको छ, कतिपय लगानीकर्ताहरू बजारबाट भागे पनि तर यिनीहरू भागेनन्, निरन्तर लागिराखेर आज एउटा सफल लगानीकर्ता बन्न सफल भए। त्यसकारण बजारका यस्ता लगानीकर्ताहरूको भोगाई अनुभवलाई पनि अध्ययन गरेर तपाईले दोस्रो बजारमा शेयर कारोबार गर्नुभयो भने पक्कै पनि तपाई पनि भोलिको सफल लगानीकर्ताको सूचीमा पर्न सक्नुहुनेछ। तिनीहरूको इतिहास पढेर, तिनीहरूको बायोग्राफी गरेर तपाईहरू शेयर बजारमा लगानी गर्नुहोस्। तपाईहरू पनि भोलि एउटा सफल लगानीकर्ता बन्न सक्नुहुनेछ। अनुभवबाट सिक्नुहोस्, अरूका कुरा सुन्नुहोस्, तर निर्णय आफै गर्नुहोस्, सुझबुझका साथ लगानी गर्नुहोस्, कसैको लहलैमा बहकावमा लागेर शेयर बजारमा लगानी नगर्नुहोस् भन्दै म तपाईहरूलाई आगामी दिनमा उचित प्रतिफल दिने कम्पनीहरू जो अहिले अन्डर भ्यालुमा छन्, ज्यादै न्यून बिन्दुमा उनको मूल्य पुगेको छ, त्यस्ता कम्पनीहरू छानी छानी पोर्टफोलियो म्यानेजमेन्ट बनाएर केही वाणिज्य ब्याङ्कहरूको कम्पनीमा लगानी गर्नुहोस्, केही विकास ब्याङ्कका कम्पनीहरूमा लगानी गर्नुहोस्, केही माइक्रो फाइनेन्स कम्पनीहरूमा लगानी गर्नुहोस्, केही बीमा कम्पनीहरूमा life insurance, non life insurance छानेर लगानी गर्नुहोस् र केही एकाध दुई हाइड्रो पावरहरू जसले भविष्यमा राम्रै प्रतिफल दिन्छन् त्यस्ता हाइड्रो पावरमा लगानी गरेर र अन्य कम्पनीहरूमा पनि लगानी गरेर एउटा राम्रो पोर्टफोलियो म्यानेजमेन्ट गरेर लगानी गर्नुभयो भने पक्कै पनि 2-4 वर्षभित्र तपाईँ एउटा मनज्ञ कमाउने शेयर लगानीकर्तामा पर्न सक्नुहुन्छ। तर बिना कारण घटेको बजारमा, बिना कारण बढेको बजारमा लैलैका आधारमा हाम फाल्ने काम रोक्नुहोस्। हाम फाल्नुभयो भने तपाई भिरबाट लड्नुहुनेछ। तर तपाई हाम फाल्ने कति बेला हो त भन्दाखेरि जति बेला अरू डराएर राम्रा राम्रा कम्पनीको शेयर बेचिराखेका हुन्छन्, तपाई त्यही हाम फाल्न लागेका शेयर लगानीकर्ताहरूको शेयर उठाउँदै जानुहोस्, भिरमा त्यो ओह्रालोमा बसेर उठाउँदै जानुहोस्, पक्कै पनि तपाई एउटा सफल लगानीकर्ता भविष्यमा बन्नुहुनेछ। शेयरबाट हामीले कमाउनको लागि लगानी गरेको, गुमाउनको लागि लगानी गरेको होइन। हाम्रो सम्पत्ति दुःख गरेर कमाएको सम्पत्तिलाई त्यसै नगुमाउनुहोस्, कमाउनुहोस् भन्दै म तपाईलाई यो अनुरोध गर्दै यो भिडियो लामो भएको हुनाले महत्त्वपूर्ण टिप्सहरू अर्को नेक्स्ट भिडियोमा लिएर म तपाईहरू समक्ष प्रस्तुत हुन्छु भन्ने बाचा गर्दै आजलाई म बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि फेरि पनि हजुरहरूलाई एकपटक के कुरा सम्झाउँछु भने हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, सब्सक्राइब गर्न मन गरिराख्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर यो भिडियोलाई अरू लगानीकर्ताहरूसम्म पनि पुर्याउनको लागि सहयोग गर्नुहोस् भन्दै आजलाई बिदा चाहन्छु। तपाईले यो भिडियो लिएर अब दोस्रो बजारमा उपयुक्त कम्पनीको शेयरमा लगानी गरेर मनज्ञ आम्दानी गर्नमा सफल हुनुहोस् भन्ने कामना गर्दछु।